नुनको प्रयोग गर्दा यी गल्ती कहिले नगर्नुहोला। कसरी लिने त नुनको चमत्कारिक लाभ, आज बताउँछु म। नमो नारायण। हाम्रो जीवनमा नुनको प्रयोगको बहुतै महत्त्वपूर्ण भूमिका छ, यो भनिरहनु पर्ने कुरै होइन। तर यदि यो नुन ज्यादा भयो भने यसले स्वाद बिगार्छ र नुन भएन भने पनि स्वादहीन बनाइदिन्छ यसले। हाम्रो जीवनका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ मेरो प्रिय महोदय। र ज्योतिषशास्त्रमा पनि नुनका तमाम चमत्कारिक प्रयोगहरू बताइएको छ। त्यसैले आज म नुन विभिन्न चमत्कारिक प्रयोगका विषयमा, नुनबाट गरिने विभिन्न त्यस्ता चमत्कारिक प्रयोगहरूका विषयमा बताउनेछु। त्यसैले नुनबाट हामी कस्ता कस्ता लाभहरू लिन सक्छौँ, नुन प्रयोग गर्दा के के कुरामा ध्यान दिने, कस्ता गल्तीहरू नगर्ने सबै बताउनेछु। सरल तर अत्यन्त महत्त्वपूर्ण विषय छ। भिडियो अन्तसम्म हेर्नुहोला, सेयर गर्न नभुल्नुहोला। नुनका विषयमा ज्योतिषशास्त्र के भन्छ पहिले यहाँबाट हामी विषय प्रवेश गरौँ है। ज्योतिषशास्त्रमा के भनेको छ त? नुन एक प्रकारको रसायन यानि कि विशेष प्रकारको केमिकल हो भन्न सकिन्छ। पहिलो कुरा, नुन सामान्यतया दुई प्रकारको हुन्छ हैन। हुन त विभिन्न अरू अरू प्रकारका भए पनि विशेष गरी सामुद्री नुन र पहाडी नुन, रक साल्ट यानि कि सिधे नुन भयो हैन, हामी सिधे नुन भन्छौँ नि हैन। जुन अब हाम्रो दैनिक प्रयोगमा आउने नुन एउटा सामुद्री नुन भइहाल्यो, अर्को सिधे नुन पहाडी नुन भइहाल्यो हैन। जुन व्रत उपवासमा जुन सिधे नुनको प्रयोग चाहिँ ज्यादा रहने गर्छ। ज्योतिषीहरूका जुन नुनसँग सम्बन्धित विभिन्न उपायहरू हुन्छन् हैन, त्यसमा पनि नुनको अलग अलग विधिहरू हुने गर्छन्। दुवै प्रकारको नुनको अलग अलग प्रयोग ज्योतिषमा पनि हुने गर्छ हैन। ज्योतिषमा नुनलाई शुक्र र चन्द्रमासँग जोडेर हेर्ने गरिन्छ कि जब तपाईँ नुनको प्रयोग गर्नुहुन्छ तब तपाईँको शुक्र र चन्द्रमा सिधा प्रभावित हुन्छ। दैनिक जीवनमा जब तपाईँ नुनको प्रयोग गरिरहनु भएको छ भने तपाईँले ठुलो सावधानी अपनाउनु पर्ने हुन्छ है हजुर। डेली नुन खाइरहने मान्छेले नुनका विषयमा धेरै कुराहरू जानिराख्न जरुरी छ र धेरै कुराहरूमा सावधानी अपनाउनु पर्छ भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ, क्लियर हुनुपर्छ। चन्द्रमा छ नि, चन्द्रमा यो नुनिलो स्वादको स्वामी हो। यसैले आमतौर हिसाबले तपाईँ हामीले हेऱ्यौँ भने जसको जन्मकुण्डलीमा चन्द्रमा प्रधान छ, जसको जन्मकुण्डलीमा चन्द्रमा प्रधान हुन्छ त्यस्तो व्यक्तिलाई नुनिलो चिज खान, साल्टी फुड खान हैन, अथवा नुन चर्को खान एकदम धेरै मनपर्छ। त्यसो भए अब हामी कुरा गरौँ दैनिक जीवनमा नुनको प्रयोग गर्दा के कुरामा सावधानी अपनाउनु पर्छ त। घरमा नुन राख्दा जहिले पनि सकेसम्म काँचको भाँडोमा राख्ने गर्नुहोस्। काँचको भाँडो, काँचको पात्रमा नुन राख्नाले नुनको ऊर्जा रहिरहन्छ भनिन्छ, रहिरहन्छ नुनको ऊर्जा। नुन कहिल्यै पनि अनावश्यक खर्च नगर्नुहोस्। जमिनमा, माटोमा पनि डाइरेक्ट कहिल्यै पनि नुन नफ्याँक्नुहोस्, नगिराउनुहोस्, नपोख्नुहोस् हैन। र अर्को कुरा, कसैको हातमा पनि तपाईँले डाइरेक्ट नुन नदिनुहोस्, कुनै पनि परिस्थितिमा यसरी कहिल्यै पनि नुन नदिनुहोस्। नुन डाइरेक्ट हातमा दिने गर्नाले हैन उसँग सम्बन्ध बिग्रन जान्छ। नुनिलो भोजन अथवा नुन राम्रो संस्कार भएको व्यक्तिको घरमा मात्रै गएर गर्नुपर्छ। अर्को कुरा है, जो पाए त्यहीको घरमा गएर नुनिलो परिकार खाने होइन, नुनिलो भोजन जो पाए त्यही व्यक्तिको घरमा गएर ग्रहण गर्ने होइन। मजदुरीमा अथवा मजबुरीमा कसैको हैन जबरजस्ती दबावमा आएर कसैको घरमा गएर हैन कसैको पनि नुनिलो भोजन गर्न हुँदैन। तपाईको घरको नुनमा तपाईको परिवारको र तपाईको स्वयंको संस्कार जोडिएको हुन्छ है। तपाईको भान्साको नुनमा तपाईको परिवारको र तपाई स्वयंको संस्कार हुन्छ कि। यसैले कुनै पनि नकारात्मक व्यक्तिको नुन खाइन्छ भने, नुनिलो भोजन खाइन्छ भने त्यो व्यक्तिको नकारात्मक विचारका कारणले, नकारात्मक संस्कारका कारणले तपाईलाई समस्या हुन सक्छ कि। यसैले पहिले पहिले ठुला बडाले हैन बुढा पुरानाहरूले भन्ने गर्नुहुन्थ्यो नि, जो पाए त्यही व्यक्तिको घरमा गएर नुन खान हुँदैन हैन, जसको पाए उसको नुन खान हुँदैन भन्ने गरेको सुन्नु भएको थियो होला नि। यो यत्तिकै भनिएको होइन नि मेरो प्यारे महोदय, कारण छ क्या हैन। भने त मैले अघि पनि तपाईको भान्साको नुन, तपाईको घरको नुनमा तपाईको र तपाईको सिङ्गो परिवारको संस्कार गरेर जोडिएको हुन्छ कि। अब कुरा गरौँ ज्योतिषका अनुसार नुनको प्रयोग कसरी गर्ने जसबाट हामीले लाभ लिन सकौँ। अब यदि तपाईको जन्मकुण्डलीमा चन्द्रमा कमजोर छ भने तपाईले समुद्री नुनको प्रयोग नगर्नुहोस्। प्रश्न, यो कुरामा प्रश्न हुनुहोस्। तपाईको जन्मकुण्डलीमा चन्द्रमा कमजोर छ भने तपाईले समुद्री नुनको प्रयोग गर्न छोडिदिनुहोस् आजबाट, किनकि चन्द्रमा कमजोर भएको व्यक्तिले समुद्री नुनको प्रयोग गर्नाले उसलाई उच्च रक्तचाप, हाई ब्लड प्रेसरको परेशानी हुन्छ हैन, उच्च रक्तचापको समस्या हुन्छ है। तपाईले हेर्नुभयो हुन्छ, जान्नुभयो हुन्छ, थाहा पाउनुभयो हुन्छ, कुण्डली देखाउनु भयो होला हैन, देखाउँदाखेरि तपाईले त्यो महसुस गर्नुहुन्छ।
चन्द्रमा कमजोर भएको व्यक्तिले समुद्री नुनको प्रयोग गर्न छोडिदिनुहोस् है, धेरै दुःख पाइन्छ। चन्द्रमा कमजोर भएको व्यक्तिले सिधे नुनको प्रयोग सुरु गर्नुहोस् आजैबाट, एकदम राम्रो हुन्छ। कुण्डलीमा चन्द्रमा कमजोर छ भने तपाईले सधैँका लागि समुद्री नुन छोडिदिनुहोस् र सिधे नुनको युज गर्नुहोस्। सिधे नुन, पहाडी नुन प्रयोग गर्न सुरु गर्नुहोस्। त्यस्तै गरेर तपाईँको कुण्डलीमा मङ्गल कमजोर छ भने चाहिँ फेरि तपाईँले समुद्री नुनको सेवन गर्नु एकदम राम्रो हुन्छ हैन। तपाईँको लो ब्लड प्रेसर छ भने तपाईँले समुद्री नुनको सेवन गर्नु राम्रो मानिन्छ। अझ यसलाई यसरी बुझ्न सकिन्छ, तपाईँको मङ्गल कमजोर छ भने तपाईँको ब्लड प्रेसर लो हुन्छ र लो बिपीमा समुद्री नुन सन्तुलित मात्रामा प्रयोग गर्दा त्यसले राम्रो गर्छ हैन। अर्को कुरा, घरमा तपाईँले जुन भाँडामा नुन राख्नुहुन्छ नि त्यसमा तपाईँले 2-4 गेडा ल्वाङ राख्न नभुल्नुहोस् हैन। यसो गर्नाले समृद्धि बनिरहन्छ घरमा र घरमा पकाएको भोजनको अभाव हुँदैन, घरमा पकाएको भोजन कहिले पनि कमी हुँदैन भनिन्छ। जब घरमा पोछा लाइन्छ हैन, पोछा लाउने पानीमा अलिकति नुन मिसाउने गर्नुहोस् हैन। नुनिलो पानीले घरमा पोछा लाउनाले घरमा नकारात्मक ऊर्जा दूर भएर जान्छ, कलह क्लेश दूर हुन्छ, चिन्ता तनाव दूर भएर जान्छ मेरो प्रिय महोदय। त्यसैले घरमा जहिले पनि पोछा लगाउने बेलामा नुन मिसाउन नभुल्नुहोस्, नुन मिसाएको पानीसँग पोछा लगाउने गर्नुहोस् हैन। अब नुनबाट चमत्कारिक लाभ कसरी लिन सकिन्छ त? तपाईँको मन शान्त रहन्छ, मन एकदम अशान्त छ, मनमा एकदम धेरै तनाव, बिना कारणको चिन्ता छ, टेन्सन छ, मन शान्त हुँदै हुँदैन भने तपाईँले नुहाउने पानीमा नुन मिसाएर नुहाउने गर्नुहोस्। एक बाल्टी पानीमा एक चम्चा अथवा एक चिम्टी नुन हाल्नुहोस् अनि त्यही पानीले स्नान गर्नुहोस्, मन ब्यालेन्स हुन थाल्छ हैन। अब नुन तपाईँको नुन आउँछ नि, नपिसेको ढिका नुन हुन्छ नि, चाहे समुद्री नुन होस् चाहे सिधे नुन होस् हैन, र साल्ट हुन्छ नि, त्यो तपाईँले कुनै कोठाको कुनामा राख्नुभयो भने त्यो कोठामा नकारात्मक ऊर्जाको बास हुन पाउँदैन हैन। भर्खर भर्खर बिहे गरेका जोडीहरूमा अक्सर नजर लाग्ने, नकारात्मक ऊर्जाको समस्या आदि बढी हुन्छ हैन। त्यस्ता व्यक्तिले आफ्नो कोठामा हैन एउटा कुनामा नुन राख्दा हुन्छ, र साल्ट राख्ने है, नपिसेको ढिका नुन राख्ने। बच्चा बच्चीको कोठामा पनि राख्न सक्यो, जो बिरामी रोगी छ उसको कोठामा पनि राख्न सक्यो। एउटा कचरामा त्यो र साल्ट यानि कि ढिक्का नुन भरेर हैन एउटा कुनामा राखिदिनुहोस्, एकदम राम्रो हुन्छ। र यो महिना महिनामा फेर्नुहोस्। यदि अब नजर दोषको चक्कर हो भने कसैको नजर लाग्यो, अचानक बिरामी हुन थाल्नुभयो, अचानक मन अशान्त भएर आयो, अचानक टेन्सन हुन थाल्यो, खाएको भुमिट हुन थाल्यो, अचानक पेट दुख्न थाल्यो, पेट खराब भयो, एक चिम्टी नुन लिनुहोस् हैन र घडीको सुई जताबाट घुम्छ नि, घडीको सुई घुम्ने दिशाबाट तपाईँले आफ्नो टाउकोमा अथवा कुनै व्यक्ति आफ्नो परिवारको सदस्यको टाउकोमा त्यो एक चिम्टी नुन यसरी समाउने अनि घुमाइदिने, 3 पटक घुमाउने है। र टाउकोमा 3 पटक घुमाइसकेपछि धाराको टुटी खोल्नुहोस् र त्यो नुन बगाइदिनुहोस्, त्यो पानीमा बगाइदिनुहोस्। यति गर्नाले पनि धेरै हदसम्म राहत मिल्छ मेरो प्रिय महोदय। केवल एक चिम्टी नुन 3 पटक टाउकोमा घुमाएर बग्ने पानीमा प्रवाहित गरिदिने। यदि कुनै व्यक्ति लामो समयदेखि बिरामी छ हैन, घरमा बिरामी पर थला परेको परै छ, तपाईले एउटा काँचको कचौरा लिनुहोस् र त्यसमा नुन हाल्नुहोस्। सकेसम्म र साल्ट भएकै राम्रो हुन्छ, ढिका नुन नै भएको राम्रो हुन्छ। यदि त्यो छैन, त्यस्तो खालको नुन छैन भने हैन घरकै धुलो नुन, पिसेको नुन भए पनि हुन्छ हैन, एउटा कचौरामा राख्नुहोस् र उसको त्यो बिरामी व्यक्तिको सिरानी नजिकै राखिदिनुहोस् र एक हप्तापछि त्यो पुरानो नुन पानीमा बगाइदिनुहोस्। त्यो भान्सामा प्रयोग गर्न मिल्दैन नि फेरि हैन, पानीमा धाराको टुटी खोल्ने अनि बगाइदिने हैन, अथवा फ्लस गरिदिने गर्नुहोस्, बगाइदिनुहोस् है र नयाँ नुन भरेर पुनः त्यसै गरी राख्नुहोस्। यसो गर्नाले बिरामीलाई शीघ्र लाभको मार्ग तय हुन्छ, स्वास्थ्य सुधार हुन सुरु गर्छ। त्यसै गरेर तपाईँको जन्म कुण्डलीमा शुक्र ग्रहले समस्या दिइरहेको छ जीवनमा भने पनि, अपयश प्राप्त भइरहेको छ भने अथवा स्त्री पक्षबाट तपाईँलाई समस्या भइरहेको छ भने पनि तपाईँले जति सक्दो धेरै नुन दान गर्नुहोस् है मेरो प्रिय महोदय। पितृको शान्तिको लागि पनि अलग अलग तरिकाले नुन दान गर्न सकिन्छ भने जसको जीवनमा स्त्रीसँग सम्बन्धित अथवा वैवाहिक जीवनको पुरुष हुनुहुन्छ तपाईको आफ्नो पत्नीको कारणले तपाईलाई समस्या भइरहेको छ, कुनै पनि हिसाबले स्त्रीसँग सम्बन्धित समस्या भएको व्यक्तिले जति सक्दो धेरै नुन दान गर्न सकिन्छ कि। अब पितृको शान्तिका लागि पनि विभिन्न तरिकाले नुन दान गर्न सकिन्छ। औँसी तिथिमा नुन दान गर्नाले पितृलाई शान्ति मिल्छ र तपाई सक्नुहुन्छ भने औँसी तिथिमा अन्न साग सब्जीको साथमा नुन राखेर दान गर्नुहुन्छ भने पनि तपाईलाई एकदमै राम्रो हुन्छ मेरो प्रिय महोदय है। आजको विषय सन्दर्भ यही सकिन्छ। तपाईले सुन्नु र मैले बोल्नु त्यति बेला सार्थक हुन्छ जति बेला तपाईले यो मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ। हवस् त, विश्रामको अपेक्षा राख्छु, विश्रान्ति चाहन्छु। म एडी भण्डारी बिदा पाउँ। जय होस्।